मध्यपूर्वमा फेरि एकपटक युद्धको ज्वाला दन्किएको छ। इजरायलले यमनमा हुथी विद्रोहीहरूको सम्पूर्ण नेतृत्व नै ध्वस्त पारेर संसारलाई स्तब्ध बनाएको छ। हुथीहरूको प्रधानमन्त्री, रक्षा मन्त्री, सेना प्रमुख सहित करिब एक दर्जनभन्दा बढी मन्त्रीहरू केही मिनेटमै समाप्त भए। यो घटनाले यमनको गृहयुद्धलाई मात्र नयाँ आयाम दिएको छैन, बरु सम्पूर्ण क्षेत्रीय शक्ति सन्तुलनलाई नै हल्लाइदिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलको ड्रप अफ लक अपरेसन र मोसादको अदृश्य खुफिया रणनीतिका बारेमा विशेष चर्चा गर्नेछौँ। यमनको राजधानी साना मध्यपूर्वको भू राजनीतिमा एउटा महत्त्वपूर्ण स्थान ओगट्छ, जुन हुथी विद्रोहीहरूको अभेद्य गढ मानिन्छ। यसै सहरको मुटुमा इजरायलले गरेको एक अभूतपूर्व सैन्य आक्रमणले विश्वलाई चकित बनाएको छ। इजरायलको वायुसेना र गुप्तचर संस्था मोसादको संयुक्त प्रयासमा गरिएको यो सैन्य हमला कुनै साधारण सैन्य कारबाही नभएर एक सुनियोजित र लक्ष्य केन्द्रित अभियान थियो। यसले हुथी विद्रोहीहरूको सम्पूर्ण नेतृत्वलाई एकैपटक समाप्त पार्यो, जसले गर्दा यसलाई विश्व इतिहासकै सबैभन्दा सफल गोप्य सैन्य अपरेसनहरूमध्ये एक मानिएको छ। Operation Drop of Luck. Drop of Luck operation सुरु हुनु अघि सबैभन्दा पहिले मोसादसँग हुथी नेताहरू कुन समयमा र कहाँ भेला हुँदैछन् भन्ने सटिक जानकारी प्राप्त गरेको थियो। यमन जस्तो गृहयुद्धले थिलथिलो भएको देशमा हुथी नेताहरू निकै गोप्य शैलीमा बसाइसराई गर्ने गर्थे। उनीहरूको आवतजावत, सुरक्षाकर्मी र बाहिरी सम्पर्कहरूमा कडाइ थियो, तर पनि मोसादले अदृश्य नेटवर्क मार्फत सूचनाहरू सङ्कलन गर्यो। यो प्रक्रिया साधारण थिएन। यसमा मानव स्रोत, प्रविधिमा आधारित निगरानी र साइबर घुसपैठ जस्ता माध्यम प्रयोग गरिएका थिए। जब हुथीका प्रधानमन्त्री अल रहावी, रक्षा मन्त्री मोहम्मद नासिर अल अथाफी, सेना प्रमुख मोहम्मद अल्गामरी र अन्य मन्त्रीहरू राजधानी सानामा रहेको एक अपार्टमेन्टमा जम्मा हुन लागेको मोसादले जानकारी पायो, तब यो उनीहरूका लागि निकै दुर्लभ क्षण थियो, जहाँ एउटै निशानाले यति धेरै सफलता हात पार्न सकिन्थ्यो, किनकि हुथी नेतृत्व प्राय एकै ठाउँमा बस्दैनथ्यो। यही दुर्लभ अवसरलाई मोसादले निर्णायक क्षणमा बदल्ने मौका प्राप्त गर्यो। मोसादले इजरायली वायुसेनालाई सटिक जानकारी उपलब्ध गरायो। पहिलो चरणमा F-35 युद्ध विमानले हुथी प्रधानमन्त्रीको अपार्टमेन्टमा बम आक्रमण गर्यो। आक्रमण यति घातक थियो कि भवन चकनाचुर भयो र भित्र बसेका नेताहरू तुरुन्तै समाप्त भए। विस्फोटको धुवाँ र आगो राजधानीबाट टाढासम्म देखिएको थियो। हुथीमाथि हमला गर्नुअघि मोसादले पुष्टि गर्यो कि हुथीका रक्षामन्त्री अल अथाफी र चिफ अफ स्टाफ अल्गामरी अर्को अपार्टमेन्टमा एकैसाथ उपस्थित छन्। त्यसपछि इजरायलले तुरुन्तै आफ्नो हेरोप आत्मघाती ड्रोन त्यहाँ पठायो। टार्गेटलाई लाइभ लक गरिएको थियो, अर्थात् ड्रोनले वास्तविक समयमै अपार्टमेन्टको लोकेसनमा फोकस गरिरहेको थियो। केही मिनेटमै अर्को भयानक विस्फोट भयो, जसले हुथीहरूको सम्पूर्ण सैन्य कमान्ड संरचना ध्वस्त बनायो। यस अपरेसनको सफलता केवल हतियारको शक्तिमा निर्भर थिएन, वास्तविक सफलता मोसादको सटिक सूचना सङ्कलनमा थियो। यस्तो खुफिया क्षमता संसारका शक्तिशाली देशहरूका लागि समेत चकित पार्ने खालको हो। अमेरिका र बेलायत जस्ता मुलुकहरूले वर्षौंदेखि हुथीहरूलाई रोक्ने प्रयास गरेका थिए, तर उनीहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकेका थिएनन्। तर त्यही काम इजरायलले निकै सटिकताका साथ सम्पन्न गरेको छ। त्यसो त यसअघिका मोसादका सफल अपरेसनहरूको अनुभवले पनि ड्रप अफ लक अपरेसनलाई यति सटिक बनाउन सम्भव भएको थियो। यसअघि इजरायलले इरानका शीर्ष आणविक वैज्ञानिकहरूलाई टार्गेट गरेर समाप्त गरेको थियो, लेबनानमा हेजबुल्लाह नेताहरूलाई नष्ट गरेको थियो र गाजामा हमासका प्रमुख कमान्डरलाई छानी छानी मारेको थियो। तर यमनमा गरिएको यसपटकको यो आक्रमणलाई विशेष मानिन्छ, किनकि मोसाद यसपटक हुथीको बलियो किल्लाभित्र प्रवेश गरी शीर्ष नेतृत्वलाई समाप्त पार्न सफल भएको थियो। ड्रप अफ लक अपरेसनपछि मोसाद केवल खुफिया एजेन्सी मात्र नभई आधुनिक प्रविधि र रणनीतिक संयोजनको वैश्विक नमुना बन्न पुगेको छ। वास्तवमा यस अपरेसनको मनोवैज्ञानिक असर निकै गहिरो छ। हुथी नेताहरू आफैलाई अजेय ठान्थे। उनीहरूलाई लाग्थ्यो साउदी अरब र युएई जस्ता शक्तिहरूले समेत तिनलाई परास्त गर्न नसकेको अवस्थामा इजरायल यमनसम्म पुग्न सक्दैन भन्ने उनीहरूको सोच थियो, तर वास्तविकता बिल्कुल विपरीत बन्न पुग्यो। अब यहाँ जिज्ञासा लाग्न सक्छ, आखिर इजरायलले यस्तो अपरेसन कसरी सम्भव बनायो त?
मोसादको नयाँ जासुसी प्रविधि। इजरायलले गरेको यो अभूतपूर्व आक्रमणको सफलताको मुख्य श्रेय मोसादको असाधारण जासुसी प्रविधिलाई जान्छ। यस आक्रमणलाई सम्भव बनाउन मोसादले जुन नयाँ प्रविधिको प्रयोग गर्यो, त्यसले विश्वका शक्तिशाली देशका गुप्तचर एजेन्सीहरूलाई समेत आश्चर्यचकित पारेको छ। यो प्रविधिको स्तर यति उच्च थियो कि यसको कल्पना हलिउडका जासुसी फिल्महरूमा सम्म गरिएको छैन। निश्चय नै यो अपरेसनको सफलताको मुख्य आधार भनेको समय नै हो, तर त्योभन्दा ठूलो आधार मोसादको पूर्व तयारी हो। मोसादले हुथी नेतृत्वको सबैभन्दा ठूलो कमजोरी पत्ता लगायो, उनीहरूको सङ्गठनात्मक एकीकरण र आफ्ना सर्वोच्च नेताप्रति रहेको निष्ठा। हुथीका सर्वोच्च नेता अल मलिक हुथीले एक महत्त्वपूर्ण सन्देश दिने घोषणा गरेका थिए। यो सन्देशलाई सबै उच्च अधिकारीहरूले एकै ठाउँमा बसेर हेर्ने सम्भावना रहेको थियो। मोसादले यही अवसरलाई उपयोग गर्ने निर्णय गर्यो। उनीहरूले केवल व्यक्तिहरूको स्थान मात्रै पत्ता लगाएनन्, बरु उनीहरूको भेला हुने समय र योजनाको पनि सटिक जानकारी हासिल गरे। यो जानकारी कसरी हासिल गरियो भन्ने विषयमा कुनै आधिकारिक पुष्टि नभएर पनि यो सिग्नल इन्टेलिजेन्स र गुप्तचरहरूको संयुक्त प्रयासको नतिजालाई मानिएको छ। यस अपरेसनको पहिलो चरणमा मोसादले प्राप्त गरेको सटिक जानकारी उसले इजरायलको वायुसेनालाई दियो। यसपछि सुरु भयो अपरेसनको सबैभन्दा महत्त्वपूर्ण भाग। हुथीका प्रधानमन्त्री अल रहाबी र अन्य मन्त्रीहरू सानाको एक अपार्टमेन्टमा भेला भएका थिए। उनीहरू आफ्नो नेताको सन्देश हेर्नका लागि पर्खिरहेका थिए। सायद यो उनीहरूको लागि एउटा सामान्य र सुरक्षित भेला थियो, तर उनीहरूको यो सुरक्षाको भ्रम केही क्षणमै चकनाचुर भयो। मोसादबाट जानकारी पाउन साथ इजरायलको सबैभन्दा उन्नत F-35 लडाकु विमानहरूले उक्त अपार्टमेन्टलाई निशाना बनाए। ती विमानहरूले यति सटिक आक्रमण गरे कि नजिकका संरचनाहरूलाई कुनै क्षति पुर्याएनन्, तर लक्ष्य गरिएको अपार्टमेन्टलाई पूर्ण रूपमा ध्वस्त पारे। यो आक्रमणबाट उठेको आगो र धुवाको मुस्लो धेरै किलोमिटर टाढासम्म देखिएको थियो, जसले त्यस आक्रमणको तीव्रताको झलक दिन्थ्यो। यही समयमा मोसादले अर्को महत्त्वपूर्ण जानकारी पनि इजरायलको सेनालाई दियो। हुथीका रक्षा मन्त्री अल अथाफी र सेना प्रमुख अल्गामरी अर्को अपार्टमेन्टमा आफ्ना नेताको सन्देश हेरिरहेका थिए। मोसादको गुप्तचर प्रविधिले उनीहरूको स्थानलाई लाइभ लक गर्यो, जसको अर्थ उनीहरूको स्थानको निरन्तर निगरानी भइरहेको थियो। त्यसपछि इजरायलको हरो नामक आत्मघाती ड्रोनले उक्त अपार्टमेन्टलाई निशाना बनायो। यो ड्रोनले सिधै गएर लक्ष्यमा ठोक्किनु अघि त्यसलाई लाइभ लक गरेर लक्ष्यको गति र स्थानअनुसार आफ्नो मार्ग परिवर्तन गर्न सक्छ। यो प्रविधिले दुश्मन कहाँ छन् भन्ने कुरा पत्ता लगाएर उनीहरूलाई थाहै नदिई सिध्याउन सक्छ। यसरी मोसादले दिएको सही सूचना, इजरायलको शक्तिशाली लडाकु विमान र हरो ड्रोनको मिलोमतोले हुथीका नेताहरू दुई ठाउँमा भएर पनि एकैपटक मारिए। यो अपरेसनले यो साबित गर्छ कि मोसादले आफ्ना शत्रुहरूको जासुसी गर्नका लागि कुनै पनि परम्परागत विधि मात्र होइन, उसले अत्याधुनिक प्रविधिहरूको प्रयोग गरिरहेको छ, जसले गर्दा उसले आफ्ना दुश्मनहरूलाई छानी छानी मार्न सफल भइरहेको छ। हुथी नेतृत्वको सफाएको असर। इजरायलको यो आक्रमणको मुख्य लक्ष्य हुथी नेतृत्व थियो, जो उसको लागि लामो समयदेखि टाउको दुखाइ बनिरहेको थियो। यस आक्रमणमा मारिएका प्रमुख व्यक्तिहरूमा हुथी सरकारका प्रधानमन्त्री अल रहावी, रक्षा मन्त्री मोहम्मद नासिर अल अथाफी र सेना प्रमुख मोहम्मद अल्गामरी रहेका थिए। यी व्यक्तिहरूको मृत्युले हुथीको राजनीतिक र सैन्य संरचनामा ठूलो असर परेको छ। यस आक्रमणको पहिलो प्रत्यक्ष प्रभाव यमनभित्र देखिएको छ। प्रधानमन्त्री अल रहावीको मृत्युले हुथीहरूको राजनीतिक संरचनामा ठूलो शून्यता ल्याएको छ। उनले केवल प्रधानमन्त्रीको भूमिका मात्र निभाएका थिएनन्, बरु इरान, हमास र हिजबुल्लाहसँग हुथीको कूटनीतिक सम्बन्धलाई समेत मजबुत बनाउन प्रमुख पुलको रूपमा काम गरेका थिए। उनको अनुपस्थितिले अब हुथीहरूको अन्तर्राष्ट्रिय सम्पर्कमा ठूलो अवरोध सिर्जना गर्नेछ। यता रक्षामन्त्री अल अथाफीको मृत्युले हुथीको सैन्य योजनामा निकै ठूलो असर पर्नेछ। उनले विगत 7 वर्षदेखि इरानको रिभोल्युसनरी गार्डसँग प्रत्यक्ष सम्पर्क राखेर मिसाइल र ड्रोन आक्रमणका रणनीति तयार पारेका थिए। उनको मृत्युले हुथीको युद्ध सञ्चालन क्षमतामा ठूलो कमी ल्याएको छ। चिफ अफ स्टाफ अल्गामरीको अन्त्यले भने सम्पूर्ण सैन्य संरचना नै टुक्रिन थालेको छ। यस्तै मोसादको आक्रमणमा मारिने अर्का व्यक्ति हुन् मोहम्मद अल्गामरी। उनी हुथी सेनाका प्रमुख थिए।
यसअघि 2025 जुनमा पनि उनीमाथि इजरायलले आक्रमण गरेको थियो, जसमा उनी घाइते भएर पनि बाँच्न सफल भएका थिए। उनी इजरायल, साउदी अरब, युएई र लाल सागरमा हुथीको मिसाइल र ड्रोन अभियानका मास्टरमाइन्ड थिए। यसपटक उनको मृत्युले इजरायलले उनीमाथि निरन्तर निगरानी राखिरहेको प्रमाणित हुन्छ। यी तीन प्रमुख व्यक्तिहरूसँगै अन्य मन्त्रीहरूको मृत्युले हुथी सरकार अब एक प्रकारले नेतृत्वविहीन बन्न पुगेको छ। अब हुथीले पहिले जस्तो योजनाबद्ध र प्रभावकारी आक्रमण गर्न सक्ने सम्भावना कमजोर बन्न पुगेको छ। ड्रप अफ लक अपरेसन केवल एउटा साधारण सैन्य प्रहार थिएन, बरु यो आधुनिक खुफिया युद्धकलाको ज्वलन्त उदाहरण हो। यसले देखाएको छ कि युद्ध जित्ने आधार केवल तोप, ट्याङ्क वा मिसाइलहरूको सङ्ख्यामा सीमित छैन। सूचनाको शक्ति, प्रविधिमा आधारित निगरानी र साइबर क्षमताको संयोजनले पनि युद्धको दिशा बदल्न सक्छ। मोसादको यस अपरेसनले प्रमाणित गर्यो कि अत्याधुनिक प्रविधि र व्यवस्थित खुफिया संयन्त्रको उपयोगले उच्च मूल्यको लक्ष्यमा सटिक प्रहार गर्दा युद्ध मैदानभन्दा बाहिरै निर्णायक परिणाम निकाल्न सकिन्छ। आजको युगमा सुरक्षा र शक्ति केवल देखिने सैन्य बलमा मात्र होइन, अदृश्य तर प्रविधि मैत्री खुफिया संयन्त्रमा पनि गहिरो रूपमा निर्भर हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।